अब एउटा जसपा उनले आफै बजेट हालिहाल्नु, उनी मसित नजिकै छन्, उनले पनि बुझिहाल्नु। भनेपछि यहाँ के बुझ्न जाने भनेर हामीले धेरै पत्र काटेको सम्पर्क गरेको। त्यसपछि फेसबुकमा राखिदियो, सूचना टाइसियो नि, उपस्थित भएन नि। अब स्वास्थ्यमा गत वर्ष 4.5 लाख आइलियो, अहिले 4 लाख आइलियो। ल हेर्नुहोस् है, कमसेकम अझै चाहियो केही भन्न आउने, उनीहरू त्यसै ढुक्क छन्, आउँदै आउनुहुन्न। अब यस्तो अवस्था छ। त्यसो गर्दा मलाई लाग्छ यो उपस्थिति पनि त्यही हो। र कता कता बाहिर अप्ठ्यारो अध्यक्ष दुखी छ कि भन्छ, म भाग्यमानी अध्यक्ष छु। किन भन्दा मैले यहाँ पार्टीका प्रतिनिधिलाई बोलाएर कार्यक्रमै गर्नु पर्ला जस्तो लाग्दैन, किन भन्दा पार्टीका सबैको यहाँ नेतृत्व छ। र त्यसपछि हामीले के छ भन्दा सकेसम्म सल्लाह सुझाव लिने है, निर्णय मान्ने होइन, सल्लाह सुझावको लागि सकेसम्म बजेट विनियोजन गर्नुभन्दा पहिले सम्बन्धित यसो चाहिने बुद्धिजीवीलाई बोलाएर केही कुरो लिने वातावरण पनि सिर्जना गरेको विगतदेखि अहिलेसम्म गरे। त्यसपछि फेरि सम्बन्धित ओडा पनि हामीले हिजो जस्तो होइन, ओडा रोटेसनको बाइमा चेन्ज गरिरहेछ। उहाँलाई भोट पनि मलाई पनि साबिकका 9वटै वार्डकाले भोट दिएका हुन् भने उहाँ सदस्यहरूलाई पनि 9वटै वार्डका, नाम मात्रै फरक हो, हैसियत सबैलाई चाहिँ सबैको प्रति उत्तरदायित्व छ भनेर हामीले ओडा विनियोजन गरेका छौँ। अहिले 1 नम्बर हेर्नेले फेरि 2 फेरि 3 गरेर हामीले ओडा पनि प्रत्येक वर्ष विभाजन गरेका छौँ। यसले गर्दा के हुन्छ भन्दा जनता सामु सबै यो जनप्रतिनिधिलाई पनि अवसरको कुरो हो र अलिकति के हुन्छ भन्दा माया सबैमा हुन्छ भनेर हामी त्यसरी विनियोजन गरे हौँ। र बजेट विनियोजन हुँदाखेरि ओडामा गएर, साबिकका ओडामा गएर त्यहाँको मुख्य योजनालाई 1 नम्बरमा राखेर हाम्रा सदस्यहरूले ल्याउनुहुन्छ। त्यसपछि यहाँ बसेर हामीले बजेट विनियोजन गर्छौँ। अब यसमा सायद अन्तबाट धेरै कुरो आएन, अब अलिकति डाँडापरिबाट आयो। एउटा हाम्रो दुर्भाग्यको कुरो के हो भनेमा तपाईँले स्पष्ट यो देशैले जानेको हाम्रो सङ्घको हाम्रो चाहिँ नि यहाँबाट प्रतिनिधित्व गरेको व्यक्ति जब अहिले चाहिँ नि हामी सङ्घीय संसदविहीन अर्घाखाँची भएको छ, त्यसको प्रभाव पटौटी पाणिनी हुँदै पटौटीमा पनि परेको छ। अब तपाईँ हामीलाई सबैलाई थाहा छ, जे जे भने पनि अब हामीले माथिको कुरो जान्दैनौँ कि त उहाँ अयोग्य भए पर हटाइदिएर अर्को बनाइदियो भयो भने हाम्रो अरू केही नभए पनि 5-5 करोड त आउँथ्यो। अब होइन भने चाँडै फैसला गरेर ल्याइदिएको भए पनि हुन्थ्यो। र त्यसको प्रभाव पटौटीमा पनि परेको छ। र त्यसको प्रभाव अझै हेर्नुहुन्छ भने डाँडाभरि पनि ठुलो परेको छ। किन भन्दा रजौसा, यो हाम्रो चाहिँ रजौसाबाट तल्लो कुणापानी हुँदै गेजा हुँदै भरतपुर यो बाटो छ नि, त्यो भनेको फोकस भइरहने बाटो हो। यहाँबाट त 1-2 लाख रुपियाँ राखेर हुने बाटै होइन। तर के भन्दा जब त्यो उहाँ हुन त्यो बाटाले अलिकति चाहिँ नि द्रुत गति पाउन सकेको छैन एउटा। अब अर्को कुरो के भन्नुहुन्छ भन्दा हामी उहाँले भने चाहिँ दुई तिनवटा कुराहरू त्यहाँ चाहिँ नि गर्न पर्ने आवश्यकता हुँदाहुँदै पनि गर्न सकिएको छैन। म सबैका सामु भन्छु, हामीले त्यहाँ दुध सङ्कलन केन्द्र भनेर माथिबाट पैसा आएर 10 लाखको भवन बनायौँ। अहिले त्यहाँका किसानहरूले महिनाको 2500 भाडा तिरेर अर्कोको घरमा दुध राख्न छ। हाम्रो कार्यपालिकाको दुधको सबै अध्यक्षहरूलाई बोलाउँदा त्यहाँको प्रतिनिधिले हामीले 2500 रुपियाँ तिरेर भाडामा बसेका छौँ, हामी घाटामा छौँ भन्न उठेर म त्यहाँ गइहालेँ। किन भवन हाम्रो छ। अब त्यहाँ भवनमा यही यो होइन भने नि यो संयन्त्रले गर्दा त्यो 2 वर्षसम्म एउटा रित्तो घरमा सार्न सकेको अवस्था छैन। स्वास्थ्य चौकीमा विगतमा हामीले एउटा शौचालय बनाऊँ भनेर पाइदियो, जग्गा उपलब्ध गराउन नसकेर बनाउन सकिया छैन। र अहिले म यही मासबाट भन्छु, ल तपाईँले टिपेर राख्नुहोस्, यो मिडियाले पनि राख्नुहोस्, यदि त्यहाँ 8 आना जग्गा त्यहाँको 4 र 5 को मान्छेले यहाँ उपयुक्त हुन्छ, हामी यो जग्गा दिन्छौँ भन्नुहुन्छ भने म अहिले पनि स्वास्थ्य इकाइको भवनको लागि हामी यहाँ मैले सबैको जिम्मा लिएर हामी 10 लाख रुपियाँ कति पर्छ आवश्यकता रकम छुट्याउँछौँ त्यहाँ सार्नको लागि। अब समस्या के छ भन्दा पैसा छुट्याएर काम गर्न नपाइने वातावरण छ त्यहाँ एक। र आवश्यकता के हो, अब एउटा व्यक्तिको गोठ बनाइदिने, एउटा व्यक्तिलाई पाइप दिनेमा त विवाद आएन अथवा आए पनि, तर त्यहाँको सामूहिक काममा अलिकति समस्या आएको र हामीले एक दुईवटा काम गर्न नसकेको अवस्था हो। र बजेटको हिसाबमा हेर्नुहुन्छ भने र उहाँले भन्दा जसको नेतृत्व जहाँ छ त्यो थोरै हामीले 40 लाखमा त्यस्तो किसिमको गरेका छौँ भने भन्नुहोस्, जस्तो स्वास्थ्य चौकी भनेको 1 देखि 9 सम्मको कुरो, त्यो कुनै 2 नम्बर वार्डकै होइन। अब 2 नम्बर वार्डमा भन्नुहुन्छ भने वडाबाट परेको 1 लाख रुपियाँ हो। अब 9 नम्बर वार्डमा हेर्नुहुन्छ भने 30 लाख रुपियाँ परेको हो। तर त्यो ओडालाई यो ओडाले छुट्याएको भनेको 1 लाख रुपियाँ दाम हो। त्यहाँभन्दा छ भने ल 9 नम्बरमा भएको यहाँ अध्यक्ष हुनुहुन्छ, 1 लाख रुपियाँभन्दा 9 नम्बर वार्डमा पनि छैन।
मेन भनेको। तर के भन्दा कुनै कुनै चिज कस्तो हुन्छ भन्दा अब 2 नम्बर वार्डमा 1 लाख रुपियाँ त पर्या, तर त्यहाँ स्वास्थ्य चौकी भएको भएर 4 लाख रुपियाँ त्यहाँ स्वास्थ्य चौकीलाई पर्यो हो। र यसरी पैसा परेको अवस्था हो। अनि 4 र 5 मा पनि एउटा मात्रै के भन्दा पैसा नपरेको अवस्था छैन। अब त्यहाँको 4 र 5 मा त्यहाँ हामीले कृषि सङ्कलन केन्द्र भनेर पनि परेको छ, बाटालाई भनेर पनि परेको छ, खानेपानीलाई भनेर पनि परेको छ, शौचालय विगतको 1.5 लाखले अहिले मेन्टेनेन्स गर्न परेको छ र कतिपय स्कुलको ठाँटी मर्मत भनेर परेको छ, रजौसामा खानेपानी र खेल मैदान भनेर परेको छ, प्रतीक्षालय भनेर परेको छ। अब दिउरालीबाट तल जाने भनेर 2 लाख रुपियाँ फेरि त्यहाँ एउटा प्रतीक्षालय, बाटो र चौपानी भनेर डाँडाथोकको स्कुलमा परेको छ। समष्ट रूपमा हाम्रो फेरि के हो भन्दा यहाँ हुनुहुन्छ, म सबैको 4 र 5बाट जनप्रतिनिधि छैन, तर हामी सबैको कर्तव्य हो 4 र 5लाई फोकस गर्नुपर्छ भनेर मैले तपाईँहरूले 4 र 5लाई पहिला अगाडि राख्नुहोस् भनेरै मैले आफूले राख्छु र उहाँहरूको बहुमतबाट आएको कुरालाई मैले ओके गर्ने हो। र मैले राख्दा 4 र 5मा हामी सबै छौँ भनेर कुरो ल्याउनुहोस् है। र अहिले त गत वर्ष हुमकलाले नेतृत्व गर्न थियो, पहिलेको वर्ष एकराजीले गर्न थियो, अब आउने वर्ष कसलाई पर्छ, अब श्यामजी आए श्यामजी, नभए राधाजीलाई पर्छ त्यो वार्ड। अब हामी यसरी गरेका छौँ भन्दै अन्त्यमा मैले हाम्रो सङ्घ प्रदेशबाट पैसा पाल्नमा जसले पहल गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र कतिपय कुराहरू के छन् भन्नुहुन्छ भन्दा पहुँचको आधारमा पर्छन्। नारायणको पहुँच भयो सङ्घमा 20 लाख रुपियाँ 9 नम्बर वार्डमा पर्यो। अब शङ्करजीले पहुँच लाउन लेकाली सहकारीमा आफ्नो पहुँचले पर्यो। अब यस्ता यस्ता कुराहरू जस्तै अब गिरधारी लालले पहुँच पार्न ती नेताबाट आफ्ना पहिले घरेका घरसम्म 25 लाख रुपियाँ पार्न थियो। तर म आफूले
यति बिचाएसँग प्रश्न सोध्नु
सिफारिस गर्ने कुरा, ओडाबाट सिफारिस गर्ने कुरामा मैले पहिले भनेको यो त्यो बाटो भनेको घोर्ली खर्क लिएर सबैलाई आवश्यक पर्ने बाटो र दोस्रो बाटो भनेको मैले पहिले पनि पैसा हालेको यो देउरालीबाट तल्लो बाटो हुँदै यो वडा कार्यालयमा आउने यो बाटोले गर्दा रोकिएको।
मैले यहीँ जोडिदिन्छु।
र खानेपानी हामी अहिले पनि छौँ, पहिलो नम्बरमा हामीले 3 नम्बरलाई राखेको, दोस्रोमा 8 नम्बर, त्यसपछि गएर यो रजौसा हाम्रो सबैको निर्णय हो। हामीले त्यसलाई अब साना त आफ्नो ठाउँमा छन्, ठुलो रकमलाई यिनलाई दिनपर्छ भनेर हामीले त्यो पनि निर्णय गरिसकेको अवस्था छ। र अर्को अब तपाईँहरूलाई अर्को के छ भन्दा अब वासले एउटा कार्यक्रम छ। अब तपाईँले भोलि बिहान ओडामा आएर 500 मिटर पाइप चाहियो भने पनि वासको कौनो खानेपानी हो, यहाँ हेर्छौँ तपाईँहरूले ठ्याक्क त्यहाँ कति घरले खान्छन्, कौनो मुहान हो, त्यो सबै नक्सामा आउँछ छर्लङ्ग, कसका घर धारो बनिएको छ, कसका घर बनिएको छैन, यी सबै कुरा अब हिजो चाहिँ एक क्वाल पाइप अहिले कता झारे भन्न नि हो, त्यस्तो झार्ने अवस्था अब छैन। अब हामी पनि के छ भन्दा उही चाहिँ नि 10 बजे आएर औँठो चाप लाउने, 5 बजे टाँस्ने छ नि हो, त्यस्तै स्थितिमा योजना माग्दा पनि अब त्यो नर्म्स अनुसार अब खानेपानीको कुरो भनेको हो एक वर्षपछि अद्यावधिक भन्छ, अब कुनै चाहिँ नि चेन्ज गर्न पर्यो भने हुन्छ, नै भने त्यो भित्र रहेर हाम्रो अहिले 47वटा योजना पाणिनी 4 का 47वटा योजना हामीले वासमा उ गरेका छौँ, टिपाएका छौँ। कतिपय जुधेका काटेर आउन सक्छन्। हिजो हाम्रो त्यसैको मिटिङ थियो, अरू सबै वार्डको सिद्धो, 4 र 3 को अलि ढिलो भएको भएर त्यो कटेर आएको लिस्ट हामीसँग आउन सकेन र हाम्रो सोमबारसम्म भनेको आज हो कि अब भोलिसम्म हामीलाई त्यो आउँछ होला। र तपाईँहरू पनि त्यो मनस्थितिमा रहनुहोस्, अब त्यो सिस्टमभन्दा बाहिर कसैले पनि गर्न सक्दैन। अब तपाईँ ऊ नारायणलाई भनौँ न, तपाईँ पहुँच छ जान भने पनि खानेपानी भन्दा पनि वासको यति नम्बरको योजनामा हालिदिनुहोस् है भनेर भन्नुपर्ने स्थिति छ। यदि अब यो सिस्टममा चल्यो भने है, नै भने डेरीको मिसिन बिग्रे चाहिँ हाम्रो अफिसको त्यो लेप्चे पनि बिग्रो भने त जे पनि हुनसक्छ। यो कुरा भन्दै अब मैले बुझाउन पर्ने कुरा
अझै एउटा दुईवटा कुरा मैले थोरै सोध्नु भए कहीँ बिजाया बुझाउनु भयो भने मलाई जस्तो लागेको, जस्तो हाम्रो डाँडापोरीको स्वास्थ्य र उसमा भएको कुराप्रति जोड दिनुभयो अध्यक्षजीले भने, जस्तो खानेपानी हाम्रो लिफ्टिङ खानेपानी संस्था सञ्चालन गर्नका लागि खानेपानी संस्थानले जिम्मा लिएर केही योजनाहरू सञ्चालन त्यहाँ सुरु भएको थियो।
हो।
अहिले त्यो विधिवत रूपमा स्थगन भइरहेछ।
ल ल अब मैले भने होइन, अब मैले भनिदिइहालेँ है।
यो वडाले त्यस पहल के गरिदिएछ? र अझै एउटा अझै अनि गएर दोस्रो कुरा, पटौटीको 4 नम्बरको माथिल्लो बेल्टलाई मैदानसँग जोड्ने बाटोले मान्नुहोस् प्रदेशबाट बजेट पैसोहरू पर्दै गर्दा तपाईँहरूले नेटाबाट पटौटी सम्झिनुहुन्छ भने अनि मैदानसँग सामान्य कुरो जनाइदिनका लागि कटिनेटाबाट अमाजा भनेर या त उसबाट त्यो सङ्घीय पैसोलाई प्रदेशको पैसोलाई त्यहाँसँग जोड दिनका लागि नेतृत्ववर्गमा परेको आपत्ति के हो?
अब ल
मैले त्यो त्यहाँनिर
ल ल ल ल मैले अब यसको दिएँ तपाईँलाई पहिलो प्रश्न के थियो अरे तपाईँको फेरि पानीको कुरो।
खाने पानी सम्बन्धी।
अब लिफ्टिङको के थियो भन्दा विगतमा ओडाले 20,000 छुट्यायो भने पालिकाले 40,000, पालिकाले 40 हुँदा 60 हुन्थ्यो, 60 भयो भने प्रदेशले 60 1,20,000 छुट्याएर 1,80,000को योजना हुन्थ्यो। त्यस्तो नीति बनाएको थियो। यहाँबाट 40,000 20,000 छुट्याउँदाखेरि 40,000 पालिकाले दिन्थ्यो। त्यसमा बेसरी चाहिँ नि खानेपानीतिर विकास भयो। अब कसो कसो भनौँ फेरि अन्यथा नभनौँ, पटौटीमा अलि कम भयो कुरो बुझ्नु नै। त्यो भइसकेपछि पटौटीमा तिनवटा योजनाहरू त्यतिखेर छिरे, एउटा त्यो लिफ्टिङ र एउटा कुसुन्डे भुसुन्डे र एउटा काला पातल भन्ने। ती योजनाहरू भनेका जिल्ला सिँचाइ कार्यक्रम सिँचाइ खानेपानीले हेरेका छ। र अहिले अस्ति दाङमा बसेर समीक्षा गर्दाखेरि 10 करोड रुपियाँ ऋण जिल्ला खानेपानीको अर्घाखाँचीको 10 करोड रुपियाँ ऋण भयो त्यो तिर्ने। त्यसो गर्दा त्यो 10 करोड अहिले छुट्याइदिएर जिल्ला खानेपानीलाई छुट्याइदिएपछि ती योजनाहरू जिल्ला खानेपानीले हेर्ने हो। जस्तो कुसुन्डे बुसुन्डे जो अहिले त्यहाँ टङ्की बनिराखेको छ त्यहाँका दुईवटा योजना र यो हाम्रा तिनवटा योजना जिल्ला खानेपानीले हेर्ने हो। र अब यसलाई के हो भन्नुहुन्छ भन्दा मेन भनेको त्यो खानेपानीको उपभोक्ता समितिको अध्यक्ष, सचिव र कोषाध्यक्ष एक्टिभ हुनपर्छ र उहाँहरू यहाँ आउने सिफारिस लिने, जिल्ला खानेपानीमा जाने, घचघचाउने। जस्तो अहिले पितामरजीले म यहाँ निर्वाचित भइसकेपछि उहाँले त्यो खानेपानी दर्ता पनि गर्न, उहाँले धेरै दुई पटकसम्म उहाँले गएर घचघचाएर पैसा पनि पार्न, तर लिफ्टिङ खानेपानीको उपभोक्ता समितिको अध्यक्ष सचिव बा को हो मैले चिन्दिनँ है। उहाँहरू यहाँ आएर सिफारिस पनि लिनुहुन्न, घचघचाउन आएको पनि छैन। अब एउटा के हो भन्दा हाम्रो भाषामा नानी नरोइकन आमाले दुध पनि ठिकै छ यति काम गर्छु र खुवाउँछु भन्ने चलन हुन्छ, त्यो हो। र ओडाले 1 लाख 1.5 लाख रुपियाँ हालिदिएर केही होइन। विगतमा हामीलाई चाहिँ नि त्यहाँ कत्नसम्म टङ्की बनाउनलाई यति पैसा चाहियो भन्न हामी 2 लाख 1.5 लाख त्यो ओडाले सक्ने त त्यही थियो, त्यो छुट्याइयो, त्यही पनि कता कता गयो, अब त्यो अन्त खन्न हो कि के भयो। र मेन कुरो तपाईँले के बुझ्नुहोस् भन्दा त्यहाँको अध्यक्ष के हो, अहिले 10 लाख 10 करोड उसले प्रदेशले भुक्तानी गरेको छ। अब जिल्ला खानेपानीले काम गर्छ, तर त्यहाँ गएर घचघचाउने सबै कुरो गर्न हो भने त्यहाँ हेर्छ, नै जो अगाडि जान्छ त्यसको योजना हेर्नेछ भन्ने कुरो बुझाएँ। र अर्को कुरो तपाईँले बाटाको कुरो गर्न, यो बाटाको कुरो के हो भन्नुहुन्छ भन्दाखेरि मेन कुरो भनेको त अहिले बाबुरामको आएको छ नि, त्यस्तै हो। त्यहाँ मिसिन गएका बेलामा एक दुईचोटि त फोन पनि आयो, ओलीतिर त फोन पनि भइन्यो हामीले पनि तपाईँको त्यो 25 लाखको कार्यक्रम हुँदाखेरि। र मेन भनेको अझै पनि सबै वातावरण राम्रो छैन। र अब तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि हरी घिमिरे भनेको हिजो पार्टीको भर्याङ चढेर अध्यक्ष बनेको हो, तर हामी सबैको हो। र तपाईँहरूले यत्रोसम्म यो छ, अझै पनि मैले तपाईँहरूलाई चान्स दिन्छु, मैले पार्टी र नाता भनेर एउटा काम गरेको छु भने यहाँ गर्न भन्नुहोस्, सिधा कुरो। अब पालिकाबाट हुनेमा पहुँचमा जाने कुरामा ऊ नारायणले कोही एउटा पालिका कमिटी के के छैन गरेर 20 लाख रुपियाँ पटौटीमा ल्यायो अरे, अहिलेसम्म कसैले ल्याएन, धन्यवाद दिनु पर्यो। त्यो गरेको छु नि भन्नुहोस्। तर अर्को कुरो के हो भने हामीले भोट दिएको होइन भनेर मसिन योजना माग्नै नआउने, नागरिकता बनाउन जो आउनु न भने त म घर गएर नागरिकता सिफारिस लेखिदिने कुरो त भएन। यहाँ आएर अप्ठ्यारो परेको छ भने तपाईँ सिधै प्रश्न खडा गर्नुहोस्, तर नानी नरोइकन आमाले दुध खुवाउनुहुन्न भन्ने कुरो त महसुस गर्नु। टाइम आउँदाखेरि त खुवाउँछन् होइन, अब लास्ट परेपछि त्यस्तो कुरो भन्दै सबैलाई फेरि पुनः धन्यवाद दिँदै।
यति सहकारीको पनि बजाइदिनु।
अब सहकारीको कुरो के हो भन्नुहुन्छ भन्दा मैले फेरि भनिसकेँ, सहकारी हामीले अलि ठुलो भास्ट बनाइयो, यो ओडाले गर्न सक्ने अवस्था होइन र ओडाले त सकेको पनि थिएन, त्यही पनि नगरी हुन्न भनेर हामी पालिका गएर चिच्याएर भए पनि 2 लाख रुपियाँ विनियोजन गरेको हो। अब यो के छ भन्नुहुन्छ भन्दा हामी सिफारिस दिन्छौँ, हामी पनि पहल गर्छौँ, तपाईँ पनि अध्यक्ष हो, केही केही कुराले तपाईँ पनि अगुवा हो, तपाईँले प्रदेशमा पहल गर्नुहोस्। प्रदेशमा पहल गर्न हामी फोन गरिदिन पर्ने कसले हो, यहाँ भएका सबैले गरिदिन्छौँ। अलि ठुलो रकम त्यहाँ ल्याउनुहोस्, हामी दुई चारवटा टेबल एक दुईवटा कुर्सीका लागि हामी तयार छौँ। र अब अर्को महिलाको हितको लागि भन्नुहुन्छ नि, तपाईँले मिलाउनुहुन्छ भने आउने वर्ष के दिने हो, फेरि विवाद हो भनेर हामीलाई कचेरी मिलाउन नबोलाउनु होला। सिलाइ कटाइ यस्ता तालिम हामीले तपाईँलाई त्यो संस्था मार्फत दिन्छौँ, तर तपाईँले जिम्मा लिन पर्यो, हामीलाई फेरि मिलाइदिनुहोस् भनेर नआउने वातावरण बनाउनुहुन्छ भने हामी त्यसको लागि पनि तयार छौँ भन्दै।
मैले दुईवटा सानो छोटो एकदम सर्ट क्वेसन।
केही छन् थप? ल
एउटा यो कुरा के आएको छ भन्दाखेरि यो हाम्रो पाणिनी 4 निवासी मानिसहरूलाई लोन खाने व्यवस्था के छ?
पूजा पारिदिन्छु बसेको गर्नु परेन।
हामीले केही काम गर्नु खोज्नेलाई लोन खाने अवस्था के छ एउटा कुरा।
के
अर्को फेरि यो लघु उद्यमको बारेमा के नीति छ र अर्को कुरा प्रचण्डको प्रधानमन्त्रीको फोटो किन टाँसिएन, यहाँ टाँस्नु पर्ने भन्ने गुनासो आएको।
ए ल तिनवटा कुरो होइन। अब पाणिनीको लोन खाने कुरो है, लोन खाने कुरो यो ओडालाई थाहा छैन। हामीलाई के थाहा छ भने तपाईँले कसैलाई 50,000 रुपियाँ दिनुहुन्छ भने पा यहाँ आएर हाम्रो रोहरमा तमसुक गर्न भने त्यो कानुनी हुन्छ, त्यो कुरो हामीलाई थाहा छ। यहाँ आएर तमसुक गराउन पर्यो व्यक्तिगत। अब अरू संस्थागत भनेको तपाईँ अस्ति तालिममा जान कि नै तपाईँको म्याडम, लघु वित्तहरू भनेका पसल जस्ता हुन्, हुने खाने व्यक्तिले सञ्चालन गरेका चिज हुन्। भनेको के हो भन्दाखेरि पैसा जम्मा गर्ने 6 रुपियाँ र 12 रुपियाँकोमा डिफरेन्ट गरे त्यो खाने हुन्, त्यति चाहिँ नि आधिकारिक होइनन्। र अब अर्को हामी भनेको तपाईँ हामीले जम्मा गरेको यो पनि अब नियमित भएन भने त के हुन्छ नै, साना किसान भनेको यो अलिकति के छ भन्दा भोलि जग्गा रोक्का सोक्का हुने उड्ने, अब भागेर पनि अध्यक्ष यहाँ हुनुहुन्छ, कर्मचारी पनि यही तलतिर माथिरका हुनुहुन्छ, भाग्नुहुन्न कि भनेर यहाँ कारोबार गर्दा ठिकै हुन्छ कि भन्ने अवस्था हो। अब बेसरी गइरहेर हेर्ने भने त तपाईँ अब जानुहोस् पालिका, तपाईँले पैसा जम्मा राख्न भयो ल न 5 लाखले भन्ने नि 1 लाखको भन्दा चेक नकाट्नुहोस् त गोलवालले भन्छ कहिलेकाहीँ। अब यस्तो छ अब वित्तीय अवस्था, त्यो एउटा। र अब त्यो तपाईँको ऋणको कुरो भयो। अब अर्को फोटोको कुरो गर्नु होइन, लघु उद्यम भनेको त त्यही हो, व्यापार जस्तो हो।
फोटो र लघु उद्यम
उसले व्यापार गर्ने हो, पैसा कमाउने हो, वितरण गर्ने हो, कतिको उपयुक्त हुन्छ त आफै बुझ्ने हो। अप्ठ्यारो परे व्यापारी कहाँ किन्ने हो, सके बुटोलबाट ल्याए सस्तो पर्छ, अब नभए त्यही उधारो भयो भने त्यही किन्ने हो। त्यो लघुवित्तको कुरो त्यो हो, मैले बुझेको है। त्यो नभए त म फेरि लघुवित्त सम्बन्धी जानकारी पनि होइन, तर थोरै कमर्सियल। अब अर्को फोटाको कुरो के हो भन्दा हामीले पहिलेसम्म म निर्वाचित भएपछि यिनी प्रधानमन्त्री भनेका आइतबार र सोमबार फेरिने र हामीले राष्ट्रपतिको फोटो राख्नुपर्छ भनेर हामी सुरुबाट राष्ट्रपतिको फोटो राखिरहेका छौँ। र पालिकाले निर्देशन गर्यो भने हामी संसदको पनि राख भने राख्छौँ, पालिकाले पैसा पनि दिन पऱ्यो नि त, होइन भने हामी अब फेरि के भन्दा प्रधानमन्त्री त फेरि राखिने, पपङ्ग सहायता तिर्न पर्यो। र अरू पालि अरू वडामा पनि खास राखे जस्तो छैन। र हामीले राष्ट्रपतिको पहिला यसभन्दा पहिले हामी सुरु आउँदा बित्तिकै विद्याकुमारी भण्डारी भएको भएर उहाँको राखिएको थियो, त्यसपछि फेरि चेन्ज भएर रामचन्द्र पौडेल आएपछि उहाँको राखिया छन्। अब यो फेरि के छ भन्दा 4 वर्षलाई फेरिन्न, हामी ढुक्क छ, त्यही फोटो राखेका छौँ। यसमा हामीले भेदभाव र कुनै चाहिँ राजनीतिक पूर्वाग्रह गरे जस्तो लाग्दैन। त्यो वातावरण आयो भने हामी फेरि प्रधानमन्त्रीको सभामुखको पनि राख्नलाई हामी पछाडि हट्दैनौँ। के हुन्छ, कोठाको डेकोरेसन राम्रै देखिन्छ भन्दै सबैलाई यसरी कार्यक्रममा सहभागी हुनुभएको हुँदा कतिपय कुराहरू कोही चाहिँ नि त्यहाँका एकराजीले राधिकालेहरूले केही भन्छ कि भनेर भन्न नसक्नको भए पनि फोन अथवा भेटेर भए पनि हाम्रा कमी कमजोरहरू यो कमी छ है भनेर भनिदिन हो भने त्यो सबभन्दा मित्र, त्यो सबभन्दा राम्रो नजिकको मान्छे हुनेछ भन्दै मैले तपाईँको सामूबाट बिदा हुन चाहेँ। हस्त नमस्कार।
अब केही छ?